यतिखेर चाहिँ हामी हनुमान ढोका दरबार क्षेत्रमा चाहिँ आएका छौँ। र बसन्तपुर पनि भन्दो रहेछन् यहाँ। अनि इन्द्र जात्रा 2081 मा पाल्नुहुने महानुभावहरू हार्दिक स्वागत पनि गर्दै हुनुहुन्छ यहाँका स्थानीय वासीहरूले। र सायद लाखे नाच सरजाम हो। हाम्रा छोरीहरू त भित्र पसेका छन्, हामी चाहिँ बाहिर यसो वेटिङमा छौँ। र यो इन्द्र जात्रा लाग्ने चाहिँ रोड रहेको छ, बाटो। मान्छेको यो यस्तै भिड चाहिँ सधैँ। चाहिँ यहाँहरूले 2081 सालको स्वागत कार्यक्रम चाहिँ आज पाल्नुहुने सबै दर्शक महानुभाव सबैलाई चाहिँ स्वागत चाहिँ गर्ने सिस्टम रहेछ भन्नुपर्छ यतिखेर। ल, ल, ल। इन्द्र जात्रा चाहिँ यहीँ हिजो लाग्ने र अर्को यहाँ कलाकारहरू चाहिँ बस्ने ठाउँ यहाँ। हनुमान ढोका बसन्तपुर पनि भन्दो रहेछन् यहाँ। र हामी पनि आज यसो निरीक्षण गर्दैछौँ, यसो मन्दिर हेर्दैछौँ। यो बसन्तपुर प्लाजा मेरो छौँ यतिखेर। र हनुमान ढोका पनि भन्दो रहेछन्। र यहाँ पनि एकदम पुरानो प्राचीन समयको चाहिँ मोडेलहरूको यो मन्दिर रहेको छ। र आज चाहिँ सबै काठमाडौँमा चाहिँ यसो घुमघाम अनि निरीक्षण यस्तै गरेर चाहिँ मेरो आज समय व्यतीत गरेको छु। र घाम सिधा लागेको छ यतिखेर। आज छोरीहरूले चाहिँ निकै घुमाएका छन् हामीहरूलाई। के कुमारी? के गर्ने छोरा? हाँ? र यता पनि छ, यता त व्हाइट कलरले चाहिँ कलर गरेको छ, व्हाइट कलर गरेको रहेछ यता। र बहुत पुरानो मोडलको चाहिँ मन्दिर हो यो। टिभीमा त प्रशस्तै देख्न पाइन्थ्यो र अहिले यतिखेर चाहिँ मैले लाइभ खिच्दैछु। र यहाँ चाहिँ इन्द्र जात्रा लाग्ने चाहिँ मन्दिर हो यो। आज शनिबारको दिन पनि रहेको छ, त्यसले गर्दा पनि धेरै घुमघाम गर्नको लागि पनि आउनुभएको छ, मन्दिर दर्शन गर्नको लागि पनि आउनुभएको छ र राम्रै भिड देखिएको छ। बाहिर चाहिँ पुलिसहरू तैनात पनि देखिन्छन्। चाहिँ यहाँ यतिखेर कार्यक्रम सायद छ, त्यसले गर्दाखेरि सुरक्षा बल पनि राम्रै तैनात गरेको अवस्था छ। र हाम्रो छोरीहरू चाहिँ अगाडि हिँड्दैछन्। मैले सबैलाई क्याच गर्दैछु। र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू सबैको चाहिँ पनि क्याच गर्दैछु। र यहाँको चाहिँ एकदम प्राचीन समयदेखि नै चाहिँ बनाएको मन्दिरहरू र एकदम मेहनत गरेर चाहिँ बनाइएको यो मन्दिरहरू चाहिँ मैले भिडियो मार्फत पनि क्याच गर्दैछु। र यतिखेर चाहिँ बसन्तपुर कुमारी मन्दिरको चाहिँ यसो अवलोकन गर्दैछु। र यहाँ मान्छेहरूको ठुलो भिड छ, ठुलो भिड रहेको छ। ल अब चाहिँ भिडियो अन्त गर्नु छ, फेरि नेक्स्ट भिडियोमा आउँदैछ है त। नमस्कार नमस्कार, म सलामी। यतिखेर म चाहिँ बसन्तपुर कुमारी मन्दिरमा चाहिँ आएको छु। हामी आएका छौँ सब छोरीहरूको साथमा भिड पनि छ, हामी सबै छौँ। यसो अब हिँड्का हिँड्नु
भिड देख्नु छैन अगाडि।
ए ल ल भयो भयो ल ल ल।
मुखमै थियो तिम्रो।
र बसन्तपुरको कुमारी मन्दिरमा यसो निरीक्षण गरेपछि यहाँ पानी खाने व्यवस्था पनि रहेको छ। यहाँ तिर्खा लाग्छ भन्दैछ। खाऊ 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 पनि खाऊ। निकै राम्रो व्यवस्था पनि रहेछ यहाँ। खा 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 मैले खान्छु। माथिबाट यो पुरानो एकदम पुरानो प्राचीनदेखि प्राचीन कालमै बनाएको मन्दिर हो, कुमारी मन्दिर हो। अझै ल्याऊ एक बोतल।
के भन्छ नसृष्टि यहाँ कुमारी मन्दिर।
खान्छ
यो सबै ठाउँलाई बसन्तपुर भन्छ।
पानी खाऊ नि त। र एउटा एकजना विदेशी दाजुले चाहिँ त्यहाँबाट चाहिँ क्यामेरा चाहिँ फर्काएर खिच्नु भएको छ। यो नेपालको प्रचलित बसन्तपुरको कुमारी मन्दिरको चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। सबै यहाँ छन् सामान? ल ल ल ल मैले खाएँ पानी। ल ल हिँड त, मैले यहाँ भिडियो ल्याएको छु त। यसो अलिकति माथि चढेर हेर्ने र त्यहाँ यति यति आउँछ नि कि यता माथि बसौँ का?
उता जाने यो म साथी त तिमीलाई खिच्नु दियो बाउ।
उता जाने त्यही भनेको पनि।
लस्सी खान त्यहाँ मिठो लस्सी पाइन्छ, त्यहाँ जाने भनेको भिड।
भयो। आज चाहिँ सृष्टि नानीले चाहिँ हामीलाई पुरै घुमाएछन्। ओहो, काठमाडौँ बसन्तपुरको कुमारी एकदम चर्चित कुमारी मन्दिर। आज इन्द्र जात्रा लाग्छ वर्षै पछि वर्षेनी इन्द्र जात्रा लाग्छ जो कृष्ण जन्माष्टमीमा त्यही कुमारी मन्दिरदेखि चाहिँ बोल्दैछु र भिडियो अपलोड गर्दैछु, दृश्यहरू देखाउँदैछु। नेपालमा यति सुन्दर, यति रमणीय ठाउँ यो कुमारी मन्दिर हो। मान्छे चाहिँ भरभराउ टनाटन चाहिँ रहेको छ यहाँ। ल, र यता पारी चाहिँ सुरक्षाकर्मीहरू एकदम तैनात तरिकाले चाहिँ बस्नुभएको छ सुरक्षाको लागि। कतै यो भिडभाडमा हुलदङ्गा यताउता केही भइहाल्यो भने चाहिँ उहाँहरू चाहिँ एकदम संरक्षणको लागि तयारी अवस्थामा हुनुहुन्छ। राम्रो व्यवस्थित व्यवस्था चाहिँ भएको छ। बस्ने एकछिन हामी चाहिँ एकछिन यहाँ कुमारी मन्दिरमा चाहिँ बसन्तपुरको कुमारी मन्दिरमा एकछिन बसेर मजाले चाहिँ निरीक्षण गरौँ भन्ने चाहिँ हिसाबले चाहिँ हामी अब यता माथि चाहिँ सिँढीमा चढ्दैछौँ। होइन होइन, हातै तेर्समा बसेको छ क्या। आज प्रोग्राम त रहेछ कि हो नि त? प्रोग्राम छ कि हो क्या? ओए त्यही बसेको
सक्नुहुन्छ? आनन्द भयो।
बल्ल खायो बल्ल। आज छोरीहरूले सही एक्सर्साइज बनाएको आमालाई।
घर झन् मान्छे भयो जस्तो भने
तिमीहरू घुम्छ एकछिन,
घुम्ने किन घुम्ने र?
हामी यहीँ हुन्छ घुमेर आयो फेरि।
घुम्ने र?
मजिद सलामी यसो चाहिँ कुमारी मन्दिरको यसो निरीक्षण गर्दैछु आज। इन्द्र जात्रा त यतिखेर त छैन, तर तैपनि यहाँको कलाकार झेली ढोल बाँसुरी लाइभ हेर्न पाइयो र अझै लाइभ आउँदैछ भन्दैछन् यता। र अहिले हामीहरू यसो वेटिङमा छौँ, हेर्नलाई हेरेकै हो। र फेरि आइहाल्यो भने यसो क्यामेरामा क्याच गराउन भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ बसेका छौँ। र यो नेपालको एकदम प्राचीन समयदेखि प्राचीन समयमा चाहिँ बनेको कुमारी मन्दिरको यो झलक देखाउँदैछु। यो चाहिँ मन्दिरहरू अहिलेको होइन, 400-500 वर्ष पुरानो मन्दिर हो। पुरै हातै हातले काष्ठ हातै हातले बनेको मन्दिर हो। रमाइलो छ यहाँको दृश्य। थोरै थोरै भए पनि म यसो क्यामेराबाट चाहिँ देखाइरहेको छु। र यहाँ विदेशीहरू पनि धेरै हुनुहुन्छ। विदेशीहरूलाई चाहिँ नेपालको यो कल्चर देख्दाखेरि अनौठो पनि लाग्छ होला, त्यसले गर्दाखेरि मजाले रमाइलो महसुस गरेर चाहिँ विदेशीहरूले पनि चाहिँ क्यामेरा घुमाउँदैछन्। ल अब भिडियो चाहिँ लामो भयो, म यो अन्त गर्न चाहन्छु। हस् त, नमस्कार नमस्कार। एउटा आउँछ क्या, टाढा हुँदैन फेरि। यो चाहिँ लाखे नाच भएको छ।
लाखे नाच यहाँको ओरिजिनल बासिन्दा र यहाँको भूमिपुत्र उहाँहरूको चाहिँ ओरिजिनल कार्यक्रम रहेको छ। र कार्यक्रममा चाहिँ यस्तै चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। फेरि र यतिखेर लाखे नाच रहेको छ। ल चाहिँ अलि भिड रहेको छ यहाँ। राम्रोसँग क्यामेरामा क्याच गर्न अलिक गाह्रो गाह्रो भएको छ। अब चाहिँ लाखे नाच यता पर टाढा गएको छ र चाहिँ क्यामेरामा क्याच गर्न अलिक गाह्रो भयो। र यो सायद इन्द्र जात्राकै अंश होला। असोज 5 गतेको दिन चाहिँ बसन्तपुर चाहिँ कुमारी मन्दिरमा चाहिँ लाखे नाच प्रस्तुत रहेको थियो। म जित सलानी अहिले काठमाडौँ हनुमान ढोका बसन्तपुर कुमारी मन्दिरदेखि चाहिँ बोल्दैछु। र यही मन्दिरमा चाहिँ इन्द्र जात्रा पनि को रथ पनि चाहिँ दौडाने गर्नुहुन्छ यहाँका ओरिजिनल बासिन्दाहरूले। र भर्खर छोटो छोटो चाहिँ मैले लाखे नाच चाहिँ देखाएको क्याच गरेको थिएँ भिडियोमा। र हाम्रा यता छन् अब छोरीहरू चाहिँ हामी चाहिँ घुम्ने क्रममा चाहिँ घुम्ने क्रममा चाहिँ यहाँ दिदीले टाउकोभरि पानी ल्याएर हिँड्नुभएको छ।
त्यहाँ दियो बाल्दैछन् भाइले। रात परेको बेला सायद झिलिमिली निकै रमाइलो देखिन्छ होला। र यो मन्दिर चाहिँ यसो अवलोकन गर्दैछु। यो मन्दिर सबै पुरानो प्राचीन कालमा बनेको मन्दिर हो। 500-600 वर्ष पुरानो मन्दिर होला पक्कै जहाँसम्म लाग्छ। र अब चाहिँ यो काठमान्डु कुमारी मन्दिरको यो मिठो एक झलक चाहिँ मैले देखाउन खोजेको थिएँ। र आज चाहिँ मौका परेको बेलामा र आजै हामी चाहिँ यहाँ घुम्न आउने। आज चाहिँ ढोलको साथमा चाहिँ लाखे नचाएको पनि दृश्य देख्न पाइयो। छोरीहरूको पछि पछि लाग्दाखेरि चाहिँ कार्यक्रम भेट्न आयो र यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ। उहाँहरू एकदम खटिनु भएको छ। ल अब जाऊँ अब। हाँ? ल। ल, अब म चाहिँ भिडियो अन्त गर्न चाहन्छु। हस् त, नमस्कार।